आउँछन् लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल, नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
ल हेर कस्तो कस्तो मान्छेले फेरि फोटो हालेर फेरि यो हेर न फेरि अनुहार नपरेको मलाई ट्याग गरेर मारेछ है यो। हेर होइन यो स्वास्थ्य सम्बन्धी भन्दै लभ जोन भन्दै कस्तो छाडा छाडा फोटो हाल्यो है, लाजै पनि लागेन मलाई त। ल हेर यो बुढोले पनि फोटो हालेछन्, बुढो बुढो भए पनि फोटोमा त कतै ह्यान्डसम देखेन। ल हेर कसको मेसेज आएर मारे फेरि यता। आफ्नो त फेरि हाँसै मिठो उठेको होइन, यो हाँडीको यतिखेर आएर पो तिम्रो नाम के भनेर म सोध्छ त, के लेखिदियो त यसलाई खोइ। तिमी मलाई माया गर्छौ भनेदेखि मेरो नाम तँ आफै पत्ता लगा।
तिम्रो प्रोफाइलमा एन्जेलिना जोली नाम छ। नेपाली केटीको यस्तो नाम हुन्छ र? म नाम पत्ता लगाउने ज्योतिष होइन। तिम्रो नाम भन न प्लिज।
त्यसो भए तिमीलाई 2 दिनको टाइम दिन्छु, तिमी आफै पत्ता लगाऊ मलाई कति माया गर्छ। ल पठाइदिएँ मैले पनि, हेरौँ न अब हेर कतिको मेहनत गरेर मलाई पत्ता लगाउँदो रहेछ।
साला सुरु सुरुमा पो यसो जिस्काइदिउँ भनेर गफ गरेको त, अहिले त म आफै सिरियस भएँ। अब उसले पनि मलाई माया गर्छ। कसरी चाहिँ नाम पत्ता लगाउनु त अब?
ल एकछिन भए पनि यसलाई नाम पत्ता लगा भनेर साइड लगायो नि फेरि यहाँ। ल अर्कोले पनि म्यासेज पठाएर पनि मारिसकेको छ फेरि, के लेखेको त खोइ पढ्नु पऱ्यो। हाई तिमी कता हराएको, मलाई बाल नदिएको, ओके बाई गुड नाइट। आइज यो हाँडीको फेरि किन रिसाएर माऱ्यो यति छिटै, अलिकति यसलाई फकाउनु पऱ्यो। के मेसेज लेख्ने त खोइ। हाई I am sorry, अलिकति नेट स्लो थियो, त्यही भएर ढिलो भयो, सोरी माफ गरिदेऊ।
ए नेट पो स्लो भएर रहेछ, नेपालको नेट यस्तै हो। रिप्लाई चाहिँ गरौँ न। म तिमीसँग कहिल्यै पनि रिसाउँदिन।
किन मलाई त सबैले रिसुडो पो भन्छ त।
सुनको पारख सुनारले गर्छ, हिराको पारख जोहरीले गर्छ। तिमी जस्तो मायालुको मन बुझ्न त मन भएको मान्छे पनि त चाहियो नि।
हो हेर्न कुरो पनि कति मात्रै गर्न जानेको छ नि लैले यसले। अब एकछिन कोर्यो भन्दा तिम्रो लागि त म आकाशको तारै पनि झार्छु भन्छ होला नि। होइन तिमीले पनि एकछिन चाहिँ आलुमा ल्याउँछु म, के लेख्ने त खोइ। अहिले तिमी मेरो लागि बाहिर चिसोमा बसेको छौ होला नि है। पढायो मैले यो पनि। हाँडीको त बस्न तारै पनि बस्यो होला नि।
हो, कसरी थाहा पायो तिमीले?
माया गर्ने मान्छे कहाँ छ भनेर त्यसै थाहा हुन्छ नि। लो लो अब तिमी भन त म कहाँ छु अहिले।
उफ, अब मैले कहाँ छ भनेर जवाफ दिनु? नराम्रोसँग फसाएको केटीले त बाबा।
अब यसको एन्सर चाहिँ यसले भन्न सक्दैन होला। दैरा प्यालेन्स पनि सिधेर मरेछ, सुध्यो म त। यो मात्रैको ट्याग देख्दा।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
के हो फुलमाया, आजकल हामीलाई त मान्छे गन्दिनस्, पर पर हेर्छेस्, अनि त्यो जाली आउँदा चाहिँ जाली जाली भनेर लपक्क टाँसिलै जसरी बोल्छेस्। के हो, हामीलाई त चिया ल्याउन पनि कर गरेर ल्याए जस्तो गर्छेस् त।
होइन ए बुढा, तिमीले भन्न खोजा के हो? तिमीले भन्न खोजा के? होइन, आज भोलि मान्छे पनि के भएका हो, जो आउँछ खालि जालीसँग मेरै मात्र नाम जोडिरहन्छ बा। होइन, तिमीले यति कुरा याद गर कि जाली पनि परिवार भएको मान्छे हो, म पनि परिवार भएको मान्छे हो, बुझ्यौ तिमीले?
कुरो बाहिर नजाओस्, परिवार भए पनि व्यवहार भएन भन्न खोजे होला नि त।
हामीलाई त केही मतलब छैन, हामी कमाउने हो खाने हो, तर फुलमाया भाउजू असाध्यै राम्रो हुनुहुन्छ कि।
त मुलालाई राम्रो लाग्दैमा हुन्छ, तैँले त हेर्न पनि पाउँदैनस्। हामी यहाँ वर्षौँदेखि लाइन बसेको एकचोटि सुन्न त पाएन।
होइन त?
हो त, यो कुरा त फुलमायालाई पनि थाहा छ।
होइन, तिमीहरूको अरू केही पनि काम छैन, जतिखेर पनि मेरै मात्र कुरा गरेर बस्नुपर्छ।
हामी यहाँ आफ्नै कुरा गर्न आएको, आज जग्गा बैना गर्ने भनेको जाली नारायण नै आएनन्।
हो, त्यही भएर म पनि अघिदेखि नै जाली नारायणलाई नै कुरेर बसिरहेको छु, बुझ्यौ तिमीहरूले?
किन्ने म, बेच्ने त्यो हाँसेमणि, बिचको दलाल जाली, अनि तिमीलाई चाहिँ के लाग्यो?
सिकाउँछौ मलाई।
त्यो बाहिर बसेर कति गन्थन गरिराख्यो भने यहाँ कुर्दा कुर्दा हैरान भयो। को को छन् त्यहाँ बाहिर?
अरू त सबै आएका छन्, त्यही हाँसेमणि र कुमारी चाहिँ आएका छैनन्।
केही छ, केही छैन। अनि मैले भने जस्तै सबै थोक मिलाएकी छ नि, कुरो बिगाएर त छैन नि तैँले।
सिकाउँछौ मलाई।
जाने त भइगयो, म
ल जाऊ जाऊ।
बाबा कति जाने होइन, कसरी हुन्छ यसरी? जाबो आफ्नै जग्गा बेच्छु भनेर लाग्दा त महिना दिनसम्म भइसक्यो, अहिलेसम्म कुनै टुङ्गो लाग्न सकेको छैन भने देश विकास गर्ने जस्तो कुरो अहिलेको अहिले भन्ने बित्तिकै कसरी हुन्छ? ल तिमीहरू आफै भन ल।
त मुला जस्तो लिक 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 गर्ने हो, देश विकास गर्नेहरूले चाह्यो भने ठाउँको ठाउँ विकास गरिदिन्छ, तर चाहँदैनन् र पो।
हो, यो कुरा त ठिक भन्नुभएको हो। हामी मधेसीहरू त तराईमा आन्दोलन गरेछ गर्छ, अहिलेसम्म त केही दिएकै छैन।
तर म पत्याउँदै पत्याउँदिन।
अब पाइने कुरो माया भए पो दिनु, अब देशैमा आएपछि कसरी दिनु?
घर घरमा ग्यासको पाइप बिछाउँछ रे, नेपालमै पेट्रोल खानी खन्छ रे, नेपालमा आफ्नै जहाज ल्याएर चलाउँछ रे। अब यो सरकार बस्नेहरूलाई भन्दै पुगिहाल्छ, गर्नुपर्ने केही होइन। अब विपक्षलाई एक दिन आन्दोलन, एक दिन नेपाल बन्द भन्दै पुगिगयो, सबै भार जति त हामी जनतालाई त पर्यो नि होइन? कसले कुरो बुझाएको छ?
वाह, क्या भाषण छाटिस यार। यसपालिको चुनावमा चाहिँ गाविसको अध्यक्ष नै उठ्न आँटिस क्या हो नारायण बाजे?
नारायण बाजेको
सेल्फी काका।
काका चाहिँ नभने भए उनी सेल्फी दाइ भन्न।
कुरो बाहिर नजाओस्, आज जग्गा बैना गर्ने भने होइन सेल्फी दाइ।
अब म भन्न आएको पनि त्यही कुरो हो, नत्र किन आउनु भयो? त्यसले कुरो बुझ्छ कहाँ, या अरूले बुझ्दैन। ए त्यति बरु एकछिन बसिरहेको बस्ने गर या एकछिन।
काम होला,
हेर आशिमा, यहाँ जे जस्तो कुरो भए पनि त्यहाँ गएर चाहिँ प्रसङ्गभन्दा बाहिर कुरा गर्नुपर्छ नि फेरि।
गर्नुपर्छ, मैले बुझिसकेँ। अब के कसो गर्नुपर्छ अहिले जे जे भनेको छ त्यही त्यही गरौँला, कुरो मिलाउनु पर्छ।
बास बास बास, ल आइज आइज
आइज छोरी आइज।
यसपालिको सरकार चाहिँ 2-3 वर्षै टिक्ला जस्तो लाग्यो मलाई।
अब जनतालाई महँगी बढे पनि कर्मचारीको तलब बढे छँदैछ। अब तिनै कर्मचारीहरूले अहिलेको सरकार टिकाइदिन्छन् नि।
तर म पत्याउँदै पत्याउँदिनँ।
म पनि पत्याउँदिनँ। यस्तै पारा हो भने हामी जनताले नराम्रोसँग दुःख पाउँछौँ। हरेक सामानको मूल्य बढेको बढै छ।
हो, यो कुरा तपाईँ ठिक भन्नुभएको हो। अस्तिसम्म यो 700मा आउँथ्यो, अहिले 1000 पुगिसके।
अरे तँलाई टेक्ने हातले चाहिँ तेरो पस्ने गाला छ्याम हान्छु अनि हेर थाहा पाउँछ। अहिलेको अहिले यसरी भाउ बढाउनु पाउँछस् तैँले?
हो होइन त?
हो त, यो त अहिलेको सरकारले पनि बुझ्न पर्ने हो।
त्यही पनि छैन त। ए जाली, ए जाली, बाहिर आउने भाइ, कति दुःख दिएको तिमीले। एक हप्ता भइसक्यो तिम्रो स्वरै सुनिन पाएको। क्यारो कार्य मर्न सकिएन है। अब एक हप्ता भइसक्यो म माथि सुतेँ, तिमी तल आउँछौ, फेरि म तल आएँ, तिमी माथि जान्छौ। यसरी कसरी दिने त भन त। मैले के अरे र त्यो नारायण भाइसँग यसो एक फोनको घुमेको छु नि, त्यो चाहिँ त्यो तिमी पनि त्यो फोनसँग गर्थ्यौ कि मैले के भनेको छु र? तिमी नआएपछि म यहाँ उठ्नु होइन, बस नि, म बसिरहन्छु। दादी आउने भाइ, कस्तो याद पो आउँदो रहेछ है ल, सँगै सुत्नु नपाउनु पनि। दादी तिमी नआउने, नआउने आउँछ, तिमी नआउने त म त एउटा कोठा हो। कहाँ देशमा है एउटा मुसो राजा रहेछ ए, अनि त्यसको मजा त्यसलाई राम्रै मुसी ए होइ क्या र, राम्रै मुसी छोरी पनि रहेछ अरे होइ, क्यार काइ मर्न सकिएन उही। अनि त्यसपछि त्यो मुसोलाई चाहिँ आफ्नै छोरीको बिहे गर्नु मन लागेछ। हेर है त्यहाँ अब गर्नु मन लागेछ। अब आफ्नै राम्रै छोरीको बिहे अब मुसोसँग कसरी गराउनु भने जस्तो लागेर चाहिँ ऊ चाहिँ अनिखेर अब ज्वाइँ खोज्दै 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 हिँडेछ। ल बिर्सिन्छ। ए जाली बाहिर आउनु, तिमी आइ सम्झिन्छु होला कि म।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि,
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
ओहो हाँसेमणिलाई के कति कामले पाल्नुभयो, जति कामले पाले पनि तपाईँको सेवा गर्नलाई पाइने भयो, खुसी लाग्यो ल।
बाबा कति जाबो एउटा पिउनको जागिर खाएर हाकिमका जस्ता कुरा गर्छ। मेरो काम त तैँले गर्ने होइन, डिठाले गर्ने हो, डिठाले।
हेर्नुहोस्, काम जति जे गर्नु भए पनि काम सुरु घर बनाउनलाई सुरु गर्नलाई जगबाट सुरु गर्नुपर्छ, छुरीबाट सुरु गरेर हुन्छ। अनि फेरि तपाईँले डिटा साहब कहीँ गएर काम गर्नुपर्छ भने के लाभ?
नसकिने भयो अब, नसकिने भयो अब। मेरो काम त डिठाले गर्ने हुन्छ, तैँले जा भन्नुपर्छ, गइहाल्छु नि म।
अहिले हुने कामलाई मलाई रिस गर्दाखेरि महिनौ लाग्छ। दुःख पाउने भई साँचे मणि, दुःख पाउने भई।
मेरो लागि यति पनि दुःख गर्दैनौ र?
तिम्रो लागि मैले दुःख किन गर्नु पर्यो नि? म मेरै लागि गर्छु।
हो, तिम्रै लागि हो, तर तिमी त्यहाँदेखि मलाई भेट्न आउने त मेरो लागि होइन र?
म मेरो लागि घरबाट सिफारिस लिन पो आएको त, तिम्रो लागि कसरी हुन्छ?
यतिका दिनसम्म म तिमीलाई त कुरेर बसेको थियो नि, अब तिमी नै यहाँ आएपछि मेरो लागि भयो नि त।
होइन, के भएछ यसलाई? अब मलाई कुरेर बसिरहेको भन्छ, किन कुर्या मलाई? अब तिमी मलाई कुरिरहन्छौ, तिमीलाई डिठाले कुरिरहेछ।
हो, त्यो डिठाको कामै मलाई कुर्ने त हो नि। यो गाविसमा जागिर त मलाई हेरिराख्न पाउँछ भनेर दिएको थियो नि। त्यो डिठा मलाई हेरिराख्छ, तिमी चाहिँ मलाई फुत्ती उठाएर लैजाउ न, लैजाउ न कि प्लिज।
अब तिमी प्लिज लैजाऊ न भन्छौ भने म अहिले लिएर जान्छु ल।
आफ्नो त फेरि हाँसै मिठो उठी गयो। हजुरले एकदम साह्रो दुख्यो कि क्या हो? डिठोले खोज्न आउनु भएको होला, भित्रै छ, जानु है।
डिठा बाबु, धेरै समयपछि गाविसको काम लिएर आएको, बाहिर त सिक्नु उम्रेर छ नि।
त्यो हुन्डरीले आउने बाटो सफा गर्न भने मरे टेर्दै नराम्रोसँग पोल्यो है।
तेरि झननन्न गरेको छ भने अनि के गर्दैछौ त्यहाँ?
अब एक्लो मान्छे के गर्नु, बिहान उठो आफै, टोयलेट जाऊ आफै, हात धोऊ आफै, पानी लिएर आऊ आफै, दैलो पोत आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै, भात पकाऊ आफै, भात खाऊ आफै, लुगा लाऊ आफै, अफिस जाऊ आफै, सबै काम म एक्लैले गर्नुपर्छ।
अब के गर्छौ त? तिम्रो टोयलेट मैले गइदिएर हुँदैन, बरु मेरो काम गरिदेऊ न। घरबाट सिफारिस चाहिएको थियो, त्यति सिफारिस देऊ न।
सिधै यहाँ आएर हुन्छ त भने डकुमेन्ट खोइ त, केही डकुमेन्ट ल्याएको छैन, बाहिर हुन्डरी बसिरहेछ, त्यसको सहयोग लिनु जानु।
त्यस्ता नाथे पिउनको सहयोग लिन्छु म, सिफारिस तिमीले दिने कि हुँदारीले?
अहिले मारिदिन्छु अनि किन उचालिया त्यसरी?
सुरुमा त उसैले सहयोग गर्नुपर्छ क्या, उसको सहयोग लिनुपर्छ। जा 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 जा,
ए बाबु भण्डारी, बाबु भण्डारी, काम त तिमीबाटै सुरु हुन्छ अरे नि त।
ए अफिसको काम पनि काहीँ पिउनले गर्छ त, पिउनले त चिया ल्याउने हो, खुवाउने हो, बस्ने हो आनन्दले।
अन्त चाहिँ त्यस्तो चिया पकाएर ल्याएर खुवाउने बस्ने, यहाँ चाहिँ तिमीबाटै सुरु हुन्छ अरे बाबु।
ए दुई बजिसक्यो, अब मलाई चाहिँ चिया खान मन लाग्यो, म चाहिँ गएँ।
त्यसो नभन न भण्डारी, त्यसो नभन न बाबु।
मेरीलाई यति दुःख पनि गर्दैन त।
तेरो लागि मैले दुःख किन गर्नु पर्यो? मेरो लागि म आफै दुःख गर्छु।
होइन।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्, खरदर भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्।
यत्तिका मेरीलाई
ल भै ल, नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु। अनि